हामी तपाईहरुलाई यो भिडियोको अन्त्यसम्म देखाउनेछौँ र यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि यो fans club BRC YouTube channel जुन चाहिँ अहिले शिविर क्याम्पभित्र बसेर शिविर क्याम्पभित्रको गतिविधि सबै कुरो हामीले देखाउने कोसिसहरू गरिरहेका छौँ र विभिन्न माध्यमबाट विभिन्न प्रकारका बिरामीहरूलाई पनि हामीहरूले तपाईहरूले नै पठाउनु भएको सहयोगहरू हामीले यहाँ वितरण गरिरहेको छौँ। भनेदेखि यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट तपाईहरूलाई गरिदिनुहुन्छ भन्ने कुरो हामी पूर्ण विश्वासका साथ हामी अगाडि आएको छौँ। उहाँहरू अहिले चाहिँ काम गरेर पराल काटेर उहाँ मेसिन छ, त्यो मेसिनद्वारा पराल काटेर उहाँहरू चाहिँ अहिले रेस्ट गरिरहनु भएको छ र उहाँहरूलाई यसो तातो चिसो, तातो चिसो भन्नाले पनि अब खाजा दिउँसोको नास्ता गर्नुहुँदैछ र यो नास्ता उहाँहरूले जुन चाहिँ गरिरहनु भएको नास्ता पनि उहाँहरूले गरेको उत्पादनबाट आएको चिजहरूबाट जुन चाहिँ बेचिए पछाडि उहाँहरूले यो गर्ने हो, त्यहीँबाट उहाँहरूले अहिले टारिरहनु भएको छ खानेकुरोहरू, दिउँसोको नास्ता पानीदेखि लिएर हजिरा पनि त्यहीँबाट उहाँहरूले गरिरहनु भएको छ। यो पराल काट्ने मेसिन पनि उहाँहरूले हातले घुमाउनुहुन्छ, धेरै बल चाहिने हुन्छ र यो चाहिँ भनेको उहाँहरूले चाहिँ अहिले चाहिँ पराललाई पकाउनु हुँदैछ, जुन चाहिँ एकचोटि पकाउँदाखेरि 21-22 बोरा, 21-22 पोका हुँदो रहेछ र यहाँनिर 10-12 बोरा लगाइँदो रहेछ एकचोटिमा। र यसरी उहाँहरूले पराल पकाएर चाहिँ अब उहाँहरूले फेरि त्यो पराललाई चाहिँ सुकाएर एकदम ड्राई बनाउनु पर्ने हुँदो रहेछ र अहिले त्यो काम गरिरहनु भएको छ। अहिले चाहिँ क्याम्पमा उहाँहरूले यसरी दाउराको स्क्यारसिटी होइन, दाउरा पाइँदैन, त्यो दाउरा नपाउँदाखेरि उहाँहरूले बाँसको ठुटाहरू, बाँसहरू के के भेला पारेर अथवा दुई चार भारी दाउरा किनेर यसरी यो गर्नुहुन्छ। र यो दाउरा किन्नु पनि एकदमै महँगाइ छ क्याम्पमा, शिविरमा दाउरा अहिले। यहाँ चाहिँ अहिले उहाँहरूले हाम्रै शिविर क्याम्पमै रहेको हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी पनि दिइरहनु भएको छ, जहाँ चाहिँ कि कसरी पोका पारिन्छ भनेर उहाँहरूले पोका बनाउनु हुँदैछ। एक पोका बराबर उहाँहरूले 10 रुपियाँ गरेर दिनुहुन्छ र एकजनाले कम्तीमा पनि दिनमा 30 देखि 35 प्याकसम्म गर्नु सक्दो रहेछ भन्ने कुरो उहाँहरूले भन्नुभयो। र उहाँहरूले भन्दाखेरि चाहिँ अब एकजना मान्छेले 30देखि 35 पोकासम्म बनाइन्छ भने अब 300देखि 350 रुपियाँसम्म उहाँहरूले एकजना दिदीबहिनीले उहाँहरूले चाहिँ आर्जन गर्नु सक्नुहुँदो रहेछ। यही कुरो अहिले उहाँहरूले चाहिँ पोका बनाएर अब यसलाई फेरि मुख बाँधेर अनि त्यहाँदेखि विभिन्न यसको फेरि रुवा खाँद्ने काम पनि हुँदो रहेछ यहाँनिर। रुवा खाँदेर यसलाई अब त्यहाँदेखि फेरि यसलाई दह्रो बाँधेर झुन्डाउने काम अहिले एकछिनमा देखाउने नै छौँ हामी। र झुन्डाएर यो गर्नुहुँदो रहेछ, एकदमै तरिकाबद्ध गर्नुहुँदो रहेछ। यहीँ च्याउको लागि अर्को समूह पनि छ भनेको हामीले सुन्यौँ, जहाँ जुन समूहमा 10 जनाको मेम्बर हुनुहुँदो रहेछ, उहाँहरूले पनि च्याउ लगाइरहनु भएको छ भन्ने कुरो सुन्यौँ। र अहिले उहाँहरूको दुईवटा समूह यहाँनिर च्याउ उत्पादनमा बेलडाङ्गीमा दुईवटा समूह रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र दुईवटा समूहमा कोही बेला एकअर्कामा हेल्प गरागर गर्नुहुँदो रहेछ, जसमा कि यताको 3 जनाले पनि गएर उता अर्को समूहलाई सघाउनु हुँदो रहेछ र अर्को समूहकोले पनि यता काम पर्दाखेरि यता आएर सघाउनु हुँदो रहेछ, जुन चाहिँ एकदम राम्रो कोअर्डिनेसनमा उहाँहरूले काम गर्नुहुँदो रहेछ। र यहाँ पनि एकजना हाम्रो महिला दिदीबहिनी, दिदी अथवा महिला बहिनी यहाँनिर आउनुभएको, सघाउन आउनुभएको रहेछ र भोलिदेखि अन्य अर्को समूहको अरू दिदीबहिनी पनि आउने कुराहरू हामीले बुझेको छौँ। यो चाहिँ हो पराल काट्ने मेसिन, जुन चाहिँ हातले बटार्नु पर्दो रहेछ र पराल पनि भनेको समयमा अब नपाइने, राम्रो तरिकाले नपाइने, राम्रो परालहरू नपाइने र यो पराल चाहिँ यो काट्ने मेसिन चाहिँ वास्तव मोटर हुन्थ्यो भने मोटरले चाहिँ धेरै सुविधा हुन्थ्यो भन्ने कुरो उहाँहरूको प्रकार गुनासो छ।
बिउहरूतिरमा पनि जान्छ नि झोल, त्यो के अरे खोस्टा खास्टीमा।
यो अर्को दिनको हो र यहाँ आज चाहिँ उहाँहरूले काम गरेर उहाँहरूले चाहिँ अहिले पानी परिरहेको छ बाहिर चाहिँ। उहाँहरू चाहिँ अहिले पानी एकदमै पानी पानी छ बाहिर र यो सेडमा उहाँहरू खाजा खानुहुँदैछ। यो खाजा उहाँहरूले दिउँसोको खाजा खानुहुँदैछ र यो खाजा पनि यहीँ भुटानी शरणार्थी शिविरमै उत्पादन भएको खाप्जे अथवा खाप्से के हो होइन, यो चाहिँ अब हामीले जान्दाखेरि तामाङ जातिको एउटा विशिष्ट खाजा हो भन्ने कुरो खाजामा यो गरिँदो रहेछ, गनिँदो रहेछ।
यो जुन चाहिँ तपाईँहरूले आज लगाउनु भयो नि, कति बोरा अथवा कति के भन्छ यसलाई बोरा भन्छ प्याक कति प्याक लगाउनु?
र यो खाजा चाहिँ अहिले यहीँ शिविर क्याम्पमा बनिने गर्छ। यो हाम्रो दिदीबहिनीहरूबाटै उत्पादन हुन्छ र यो खाजालाई उत्पादन गर्नका लागि पनि उहाँहरू 7 जनाको ग्रुप छ, उहाँहरूले नै गरिरहनु भएको छ।
जस्तै यो तपाईँले योभन्दा अगाडि लगाउनु भएको 400 अस्तिको पालि लगाउनु 400वटा तपाईँहरूले चाहिँ त्यसलाई कतिचोटि चाहिँ त्यहाँबाट
यही खाजा अहिले यहाँनिर क्याम्पमा जहाँ अब छिटो मिठो तरिकाले वितरण गर्ने गर्दो रहेछ।
प्रोडक्ट
यो लाएदेखि 75 डेज समथिङ 90 डेजसम्म टिपिन्छ।
90 डेजसम्म टिप्दाखेरि त्यसले कतिचोटि प्रोडक्ट दिन्छ?
प्रोडक्ट त्यही 90 डेज, ड्युरिङ 90 डेजभरि नै दिने हो। यो हामीले लाएदेखिको दिन काउन्टिङ हुन्छ, अनि आइबस्छ थोरै थोरै, स्केल घट्छ, एकचोटि चाहिँ हाई एभरेजमा आउँछ। अस्ति हामीले लगभग म्याक्सिमम् कति भयो म्याडम?
ग्लास पुग्यो,
20 केजी होइन, एक दिनमै 20 केजी आएको। त्यहाँदेखि स्केल घट्दै आएको छ प्रोडक्टको, आइरहन्छ थोरै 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 थोरै।
र तपाईँहरूले यो जुन चाहिँ यहाँ गरिरहनु भएको छ, तपाईँहरूले यी आफ्नै समुदायभित्रको जस्तै दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी पनि दिनुभएको छ,
यहीँ हाम्रो भुटानी शरणार्थी शिविरबाटै भाइहरू अहिले लकडाउनले स्कुल क्लोज भएकोले गर्दा अब भाइहरू 17-18 वर्ष 20 वर्षको भाइहरू आइरहेछ। अब बिलो एज अन्डर एज त लाउनु भएन काममा, अनि एबभ 18को आइरहेछ भाइहरू काम गर्नु। अरू महिला दिदीबहिनीहरू पनि आइराख्नु भएको छ। यहीँ हाम्रै च्याउ फ्याक्ट्रीको नजिकको दिदीबहिनीहरू पनि आइराख्नु भएको छ।
जो तपाईँहरूले रोजगारी दिइरहनु भएको छ।
हाम्रो अहिले निरन्तर, अब हामी चाहिँ निरन्तर गर्ने योजनामा उहाँहरूलाई श्रम रोजगारी भइरहेको छ।
तपाईँहरूलाई रोजगारी दिएर यो गर्दाखेरि जे होस् तपाईँहरूलाई अहिलेसम्म राम्रै छ, आम्दानी ठिकै हुँदैछ।
आम्दानी अब एभरेजमा भइरहेको छ। सिप मनीको लागि अब हामीलाई त्यो अन्तिम भनेर लिएर जानुभएको।
ए भनेपछि तपाईँहरूले पछि बिउ किन्दाखेरि बिउ किनेर फेरि रोजगारी दिनु सक्नुहुन्छ त?
यसमा चाहिँ अब प्रोडक्टमा भर पर्ने कुरा हुन्छ, उत्पादन कति हुन्छ। अब राम्रो भयो भने हामीले यसरी नै कन्टिन्युटी रोजगारी अब यहाँको भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरू आएर रोजगार पाइराख्नुहुन्छ। अब हामीले नै अहिले चाहिँ किनेर लगाएको छौँ, अब लाउने एउटा हाम्रो फर्स्ट लट हामीबाटै चाहिँ एउटा परालहरू ल्याएर सबै यो गरेर हाम्रो निजी लाउने हामीले यो प्लानहरू गरेर गरिरहेको छौँ।
निजी अब भनेपछि अर्को यो पालि होइन अर्को पालिदेखि तपाईँहरूको निजी नै तपाईँहरूले सुरु गर्नुहुन्छ।
सुरु गर्नुहुन्छ। अब किनभने एलडब्लुएफ र युएनएचसिआरले अन्तिम भनेर सिप मनी भनेर हामीलाई 500 पोका बिउ दिइसक्नु भएको छ।
एक पोका बिउ बराबर कति पर्दो रहेछ तपाईँहरूलाई थाहा छ?
खुद्रा ल्याउँदा 50 रुपिस भन्दैछ, 50 रुपियाँ। होलसेलमा अब उहाँहरूले धेरै कार्टुन कार्टुन ल्याउँदा चाहिँ 30 रुपिस भन्दैछ, 30 रुपियाँ एक पोका बराबर
भनेपछि एक पोकामा एक कार्टुनमा कति पोका हुँदो रहेछ?
100 पोका हुँदो
100 तपाईँहरूले 30 रुपियाँ
रहेछ। यसरी नै उत्पादन राम्रो भयो भने सकिन्छ। जस्तै हिजो अस्ति कोरोनाभन्दा अगाडि 600 पोका ड्यामेज भयो, किनभने हामीलाई चाहिँ यो राम्रो व्यवस्थापन नगरिदिएको कारणले। अब टिनको टनल छ, अब त्यो उत्पादन यो हट सिजनमा चाहिँ अब हामीलाई प्रोडक्सन निकाल्नु गाह्रो हुन्छ टिनले तातेर। अहिले चाहिँ अब 100 घाना बाँस सपोर्ट गरेको हुनाले हामीले नयाँ टनल एउटा बनाएर छौँ। त्यसमा अब यो लटमा हामीलाई त्यहाँको रिजल्ट आउँछ, कस्तो प्रोडक्ट हुन्छ भन्ने कुरा
जो तपाईँहरूलाई लाग्छ कि योपालि तपाईँहरू 500 पोका नै सक्सेस गराउनुहुन्छ।
भन्ने हामीलाई विश्वास हामी लागि परेको।
तिमीहरू चाहिँ सबैजना स्टुडेन्ट हो?
हजुर।
तिमीहरू को चाहिँ यहाँ कसैको यहाँ घरबाट आएको हो कि तिमीहरू एउटा जबको लागि आएको? जबको लागि होइन, तिमीहरूलाई यता हेरेर भन, तिमीहरू जबको लागि आएको होइन भनेपछि तिमीहरूलाई चाहिँ काम पायो भनेदेखि तिमीहरू गर्छौ। अहिले तिमीहरूको स्कुल लागेको छैन होइन, र त्यो पैसाले तिमीहरू के गर्न चाहन्छौ?
त्यही अब घर खर्च।
घर खर्च, घरमा
आफूलाई पनि हुन्छ अलिअलि। आलु किन्नु।
आलु किन्नु चाहिँ पुग्छ होइन। यस तिमीहरूले आफ्नो परिवार फ्यामिलीको लागि तिमीहरूले मेन्टेनेन्स, फ्यामिली मेन्टेनेन्सको लागि गर्दैछौ र तिमीहरूलाई लाग्दैन कि यहाँनिर यत्रो यङ कति वर्ष पुग्यो तिमीहरू? ल
म चाहिँ कति 17 लाग्यो।
17, 19, 16, 16, ल 16-17 वर्षको 19 वर्षको केटाहरू तिमीहरूलाई यहाँनिर यस्तो काम गर्दा सरम लाग्छ कि लाग्दैन?
16। म त लाग्दैन।
लाग्दैन।
गरेर खानुपर्ने कोरोनाको टाइम।
मान्छेले त यहाँनिर चाहिँ रोजगार गर्नु छोडेर लाजले दमक गएर लुकी लुकी बेल्चामा हानेको हामीहरूले प्रत्यक्ष देखेको छौँ, तर आफ्नै कम्युनिटीमा गरेर खानुको लागि के को लाज होइन?
यो चाहिँ अहिले कसरी झुन्डाइन्छ र पछि कसरी फल्छ भन्ने कुरो यहाँ देखाइएको छौँ। यो चाहिँ उहाँहरूले पहिला जुन चाहिँ योभन्दा अगाडिको यसमा रोप्नु लटमा रोप्नु भएको गर्नुभएको कामको फल हो, जुन चाहिँ अहिले चाहिँ हामी यो अहिले 3 महिना पुग्न लाग्यो, त्यो कारणले गर्दाखेरि अलिक कम्ती कम्ती नै देखिँदैछ यहाँनिर। तर यो जुन चाहिँ उत्पादन हुँदाखेरि यहाँ चाहिँ एकदमै ज्यादा एकदमै मजाले यो सबै भरिभराउ हुन्छ, एकदमै राम्रो देखिन्छ। र यहाँ यसरी झुन्डाएर राखिँदो रहेछ र यो झुन्डाएर राख्दाखेरि यहाँनिर फल जुन चाहिँ च्याउ चाहिँ यहाँनिर त्यो दुलो दुलो बनाइन्छ, जुन चाहिँ यो प्लास्टिकको ब्यागभित्र च्याउको बिउ सिड छ, यहाँनिर बिउ छ र यो बिउलाई यो च्याउलाई चाहिँ उहाँहरूले काटेर सानसानो यो पोकालाई ठाउँ ठाउँ निस्किने ठाउँ जर्मिनेट हुने ठाउँ राखिदिनु हुँदो रहेछ। त्यहाँदेखि उत्पादन भएर त्यहाँदेखि निस्केर आउँदो रहेछ च्याउ। र आए पछाडि यहाँ सरसफाइ पनि त्यत्तिकै हुनुपर्छ। भुसुना लाग्यो भनेदेखि उहाँहरूलाई यो जुन चाहिँ च्याउ उत्पादनमा यो काम गर्दाखेरि च्याउ यो फल्ने सिजनमा भुसुना लाग्यो भनेदेखि चाहिँ उहाँहरूको च्याउ कुनै पनि काम नलाग्दो रहेछ, सबै वेस्टेज हुन जाँदो रहेछ। र योभन्दा अगाडि पनि उहाँहरूले लगभग 500 पोकाको हाराहारीको च्याउ सबै भुसुनाले गर्दाखेरि सखाप भयो भन्ने कुरोहरूमा हामीले सुन्यौँ। केही जिरो यस हो। यो नयाँ टनल हो उहाँहरूको। यो लगभग लगभग उहाँहरूले 55,000 माथि खर्च गरेर बनाउनु भएको टनल हो। यो टनलमा उहाँहरूले 500 पोका योपालि लगाउने योजनामा हुनुहुन्छ। यहाँनिर अहिले युवाहरू ले यस टनलमा जुन चाहिँ बिउ पोका बनाएर ल्याइएको बिउ यहाँनिर राखेर यहाँ झुन्डाउने काम गरिरहेको छ। उहाँ युवाहरूलाई पनि प्रत्येक युवालाई पनि च्याउ ग्रुपले एउटा परिश्रम दिइरहेको छ। एकदमै राम्रो अहिलेको रिफ्युजी क्याम्पमा जुन चाहिँ शरणार्थीले शरणार्थीलाई नै एउटा जब दिएको काम पनि एउटा राम्रो उदाहरणीय भएको छ। यसरी नै झुन्डाइन्छ। यो झुन्डाउँदै गएपछि यहाँ 3 तला लगभग 4 तलाको कतिको हाराहारीको बनाएको छ। यो टनलमा 500वटा पोका झुन्डाइन्छ र यही पोकाबाट उत्पादन हुने गर्दछ। जसरी अघि मैले अर्को ठाउँमा देखाएँ, योभन्दा अर्को उहाँहरूको यस पनि छ, जुन चाहिँ दुईवटा घर छ, त्यो दुई तिनवटा उहाँहरूले एउटा पहिलाको रासन स्टोर भनौँ, रासन बाँड्ने ठाउँ होइन, त्यो रासन डिस्ट्रिब्युसन यो त्यो काउन्टर थियो, त्यो काउन्टरहरूलाई चाहिँ अहिले त्यहाँ राहतहरू रासनहरू नदिने बन्द भएको कारणले गर्दाखेरि अहिले यसरी च्याउ उत्पादन गरिएको छ र च्याउलाई दिएको रहेछ। यहाँ देखिएको नानीहरू सबैजना स्टुडेन्ट हुन् र उनीहरू चाहिँ यो लकडाउनको समयमा घरमा बसिरहनुभन्दा यो ठाउँमा आएर केही गरौँ र केही गर्दाखेरि केही कुरो पाइन्छ भने किन नगर्ने भन्ने सोचमा आएको र एकदमै च्याउ झुन्डाउने काम हरेक कामहरू उहाँ यो नानीहरूले जान्दछ र गरिरहेको छ। हामीले देख्दाखेरि च्याउ चाहिँ त्यो यो झुन्डाइएको च्याउ यसरी फल्दछ। यसरी फलेको च्याउलाई लगभग लगभग फल्नु सुरु भएपछि यो यति राम्रो तरिकाले फल्दो रहेछ भन्ने कुरा हामीले देख्यौँ।
तपाईँहरूले यहाँ उत्पादन जति पनि गर्नुहुन्छ होइन, त्यसको प्रोडक्ट चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ, कहाँनिर दिनुहुँदैछ?
यो प्रोडक्ट सम्बन्धीमा चाहिँ यसको यति खपत हुँदैछ यही क्याम्प हाम्रै समुदायभित्र। यसको के रहेछ भनेर सबैले बुझेको छ। यसमा चाहिँ हाम्रो चाहिँ अब यो अर्ग्यानिक प्रोडक्ट यहाँ हुँदो रहेछ। अरू च्याउको प्रोडक्टहरू चाहिँ अब त्यहाँ चाहिँ विभिन्न केमिकलहरू लाएर उहाँहरूले प्रोडक्ट चाहिँ धेरै निकाल्ने, तर त्यसको क्वालिटी नहुँदो रहेछ। त्यसले गर्दा गुणस्तर नभएको कारणले हाम्रो चाहिँ प्रोडक्टलाई एकदम रुचाएको छ। यहाँ क्याम्पमा धेरै खपत हुन्छ, क्याम्पभित्रै हाम्रै दोकानहरूमा। त्यहाँदेखि पनि बचेको प्रोडक्टहरू चाहिँ अहिले दमकको ठुलो मार्केट गोर्खा डिपार्टसम्म हाम्रो डिमान्ड छ।
तपाईँहरूको भनेपछि तपाईँहरूको च्याउ उत्पादन अरूको भन्दा तपाईँहरूको च्याउ जुन चाहिँ उत्पादन प्रोडक्ट निकाल्नु भएको छ त्यो प्रोडक्ट चाहिँ गोर्खा डिपार्टमेन्टले पनि तपाईँहरूलाई मागिरहेको छ।
डिमान्ड छ, किनभने हाम्रो चाहिँ अहिले हामीले केमिकल केही लाउँदैनौँ, हाम्रो भनेको अर्ग्यानिक छ।
हजुर,
मेडिसन लाएको भनेको त्यही निमराज भन्ने लाउँछौँ, त्यो भनेको अर्ग्यानिक हर्बल मेडिसन रहेछ।
त्यसले चाहिँ के काम गर्छ?
त्यसले चाहिँ हामीलाई त्यहाँ आउने कीटाणुहरू, भुसुना, ब्याक्टेरियाहरू, कुनै जम्सहरू आएको त्यो किराहरू आउनु नदिँदो रहेछ त्यो निमराज भन्ने।
हजुर, तपाईँहरूले त्यो धेरै छिट्टो धेरै फलाउनुको लागि त होइन, त्यो
होइन, त्यो हाम्रो त्यो फर्मुला पनि छैन,
कीटाणुको लागि हो।
हामीलाई त्यो खालको ट्रेनिङ पनि छैन। त्यो निमराज भनेको चाहिँ अर्ग्यानिक हर्बल मेडिसन भएर हामीले कीटाणुको लागि मात्रै लगाएको,
भनेपछि तपाईँहरूले भोलिको दिनमा तपाईँहरूले दमक बेलडाङ्गी अहिलेकोले त तपाईँहरूले अहिलेको उत्पादनले बेलडाङ्गी धान्नु सक्नु भइरहेको छैन भन्ने कुरो बुझ्यो होइन।
एकदम डिमान्ड
अब दमक त तपाईँहरूले अहिले त सप्लाई नै गर्नु सक्नुहुन्न, तर योजनामा भविष्यको योजनामा दमक बेलडाङ्गी त तपाईँहरू धान्ने योजना हो।
छैन। यो चाहिँ हाम्रो अहिले योजना चाहिँ त्यो भइरहेको।
जस्तै तपाईँहरूको मैले धेरैचोटि धेरै जग्गाबाट धेरै मान्छेहरूबाट मैले सुनिसकेँ कि देश विदेशमा पनि तपाईँहरूको प्रोडक्टको बारेमा होइन, तपाईँहरूको यो भिडियो हेरेर के अरे तपाईँहरूले जुन चाहिँ उत्पादन गर्नुभएको कुरोहरूको प्रशंसा भइरहेको होइन, अमेरिकाबाट प्रशंसा गरिरहेको र उनीहरूले पनि यो बारेमा धेरै जान्नु चाहिरहेको यस्तो यस्तो कुरोहरू सुनिरहेको छौँ होइन। यसमा तपाईँहरूलाई कस्तो लाग्छ? गर्व लाग्छ कि अथवा हामी गर्दैछौँ भन्ने लाग्छ?
हामीलाई यस विषयमा गर्व लाग्छ, किनभने अब अहिले अब यस्तो कोभिडको टाइममा अब अर्ग्यानिक चिजहरू यहीँ उत्पादन गर्ने अनि हाम्रै यहाँ रहेका भुटनिसहरूले त्यसलाई प्रयोग गर्ने अनि अझ त्यसको बाहिरकोले प्रशंसा गरिदिएकोमा त्यसमा हामीलाई अझ त्यसमा इम्युनिटी पावर भइरहेको छ, काम गर्नु इन्करेज भइरहेको छ, त्यस्तो भइरहेको लागिरहेको छ।
तपाईँहरू यहाँनिर अहिले 3जना हुनुहुन्छ।
तिनजना छौँ हामी। पहिला हाम्रो 4 सम्मको हामी सदस्य हौँ, अहिले चाहिँ तिनजना छौँ। तिनजनाले यो यत्रोजनाहरूलाई हामीले सबै कुरो यो अब कामहरू काहीँ पनि नरोकी, यो वेदरहरूले यस्तो डिस्टर्ब गरे तापनि हामीले चलाइ गरि नै राखेको छौँ। अब यो कन्टिन्युटी गरिरहेको छौँ।
तपाईँहरू यहाँनिर सघाउन आउनु भएको कि एउटा रोजगारी लिएर आउनु? सघाउन आउनु। यो तपाईँहरू पनि गर्नुहुँदैछ पल्लोपट्टि अर्को ए सेकेन्ड भनेपछि तपाईँहरूको टाइममा उहाँहरूले सघाउनुहुन्छ, एकअर्काले सघासही गर्नुहुन्छ। तपाईँहरूको चाहिँ कतिजनाको समूह हुन्छ? 10 जना। ए कस्तो उत्पादन कस्तो? तपाईँले पहिला पनि बिक्री गरिसक्नु भयो
एक खेप सबै
हो कि रोजगारी हो? पोका हिसाब। तिमीले दिनमा कति पोका लगाउनु सक्दो रहेछौ? जुन चाहिँ यो च्याउको अनुपात गऱ्यौ होइन, भोलि 12 एक पोका बराबर 10।
आज 10 12।
यो तिमीलाई 120 रुपियाँ आज कमायो आधा दिनमा भयो होइन। तिमीलाई यो चित्त बुझ्दै रेट छ, ठिक छ? 20 रुपियाँ बनाइदिए हुन्थेन? ए हो, जो होइन, जो तिमीलाई खुसी लागेको छ हो, घरमा बसी बसी 2-4 रुपियाँ भए पनि आइरहेको है। तर पछि पछि अलिक स्पिड चलाउनु जाने सक्यो भनेदेखि धेरै लगाउनु पनि सक्छ भन्ने हो। अनि यता बुहारी चाहिँ कति बनाए जस्तो हुन्छ?
अब त्यति नै ठिकै छ नि। अब यही त बस्ने सबै काम चलिराख्छ त होइन, अब एक दुई दिन गऱ्यो, अब सकियो।
अब यो चाहिँ भनेपछि अब जस्तै बुहारीहरू जस्तै नानीहरू जस्तोले चाहिँ भोलिको दिनमा अझै ठुलो भएर जाओस् र रोजगारी पाइराखोस् भन्ने कन्टिन्यू भइराख्यो भने रोजगारी पनि पाइन्छ, 2-4 पैसा पनि आउने आम्दानी। यता चाहिँ के खानै मात्रै होला?
होइन, मैले 12 पोका लगाएँ।
तिमीले अरूले सघाएर कि नसघाएर?
मैले आफ्नो
12 पोका। अनि त्यो 120